हेलो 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 एभ्रिवान, सबैजना आराम हुनुहुन्छ? र अब आज चाहिँ हामी फेरि पनि कम्प्युटर साइन्सको भिडियो लिएर आइसकेका छौँ। कम्प्युटर साइन्सको सी प्रोग्रामिङ अन्तर्गत फाइल ह्यान्डलिङ। अब फाइल ह्यान्डलिङ धेरैलाई चाहिएको टपिक है त, धेरैले बुझ्न खोज्नु भएको टपिक, धेरैले फाइल ह्यान्डलिङको भिडियो हाल्नु भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको टपिक। अब फाइल ह्यान्डलिङ भन्दा बित्तिकै धेरै चाहिँ डराउनुहुन्छ, फाइल गर्न सकिँदैन, गाह्रो कुरा हो भनेर चाहिँ पहिल्यै डराउनुहुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि मेन कुरा हामीले बुझ्यौँ भने, फाइलको कन्सेप्ट हामीले बुझ्यौँ भने हामीलाई चाहिँ यो फाइल चाहिँ यति सजिलो लाग्छ तपाईँलाई। आजको यो file handling one shot video भन्दा पनि हुन्छ। यो हेरेपछि अरू भिडियो हेर्नु पनि पर्दैन, तपाईँले बस प्र्याक्टिस गर्ने अनि सबै कुरा आज कन्सेप्ट क्लियर हुन्छ। अब कन्सेप्ट क्लियर भएपछि के हुन्छ, प्रोग्राम गर्न त जस्तो पनि आओस्, गाह्रो जस्तो पनि आओस्, हामीले के गरिन्छ, इजिली गर्न सकिन्छ। अब त्यसको लागि पहिला चाहिँ के गरौँ, फाइल ह्यान्डलिङ भनेको के हो त होइन, मेन हाम्रो जुन डेफिनेसनहरूमा छिर्नुभन्दा पहिला एउटा बेसिक के गरौँ त, खाली बोर्डमा चाहिँ तपाईँहरूलाई म एउटा कन्सेप्ट चाहिँ भनिदिन्छु। कन्सेप्ट थाहा भएपछि के हुन्छ त, हामीलाई सजिलो हुन्छ। अब हामीले अहिलेसम्म जुन प्रोग्रामहरू गऱ्यौँ सी प्रोग्रामिङमा, हामीले फाइल ह्यान्डलिङ बाहेक सबै कुराहरू पढिसक्यौँ। बेसिकको पढ्यौँ, सी प्रोग्रामिङ बेसिक कुराहरू हेऱ्यौँ, कन्ट्रोल स्ट्रक्चर कन्डिसनलहरू हेऱ्यौँ, लुपिङ हेऱ्यौँ, एरे हेऱ्यौँ, पोइन्टर हेऱ्यौँ, स्ट्रक्चर हेऱ्यौँ, युनियन हेऱ्यौँ, जम्मै कुरा हामीले सकिसक्यौँ। त्यसमा हामीले कसरी गर्थ्यौँ भन्दाखेरि इनपुट युजरसँग माग्थ्यौँ हामीले, अनि त्यो चाहिँ एउटा टेम्पोररी मेमोरीमा स्टोर हुन्थ्यो अनि आउटपुट दिन्थ्यो प्रोग्रामले होइन। जस्तै कि सम अफ टू नम्बर निकाल्नको लागि हामीले दुईवटा नम्बर चाहिँ भ्यारिएबल इनिसियलाइज गर्थ्यौँ, त्यो भ्यारिएबलमा लगेर युजरले हानेको दुईवटा नम्बरलाई स्टोर गर्थ्यौँ अनि त्यसको सम निकालेर डिस्प्ले गरिदिन्थ्यौँ। तर फाइलमा के हुन्छ भने त्यो कुराहरू पर्मानेन्टली स्टोर हुन्छ। के हुन्छ, पर्मानेन्टली सेकेन्ड्री स्टोरेजमा स्टोर हुन्छ। अब अहिलेसम्म हामीले गरेको कुरालाई हामी के भन्छौँ, रन टाइम ह्यान्डलिङ। के भन्छौँ, run time handling. Run time handling. अहिलेसम्म हामीले गरेको प्रोग्राम के हो त, रन टाइम ह्यान्डलिङमा बेस्ड छ। रन टाइम ह्यान्डलिङ भनेको चाहिँ पर्मानेन्ट स्टोर नगर्ने, त्यही बेलामै के गर्ने त, त्यही समयको लागि जति बेला त्यो प्रोग्राम रन हुन्छ त्यति बेला आउटपुट दिने, अनि मेमोरीबाट प्रोग्राम एकचोटि हामीले एन्ड गरेपछि मेमोरीबाट सबै कुरा लस्ट भयो। अब यो प्र्याक्टिस गर्नलाई त ठिक छ यो कन्सेप्ट होइन, इक्जाममा अथवा प्र्याक्टिकल ल्याब सेसनमा प्र्याक्टिस गर्नको लागि मेरो प्रोग्राम मिल्याएको छ कि छैन भनेर हेर्नको लागि त ठिक छ, तपाईँको रन टाइमको बेलामा आउटपुट आउँछ। तर जब तपाईँले प्रोग्राम एन्ड गर्नुहुन्छ मेमोरीको सबै कुरा लस्ट हुन्छ। अब ठुलो ठुलो प्रोजेक्ट गर्दा त अब यस्तो कुराले भएन, यो कुराले के गर्छ त, यो लिमिटेसन भयो। ठुलो ठुलो एप्लिकेसन बनाउनु पर्यो रे, आज तपाईँले प्रोग्राम लेख्नुहुन्छ, भोलि लेख्नुहुन्छ, पर्सि लेख्नुहुन्छ, एकैछिनमा त सकिँदैन, एकैचोटि बसेर त सकिँदैन। त्यसको लागि के गर्नु पर्यो त, सेकेन्ड्री स्टोरेजमा स्टोर गर्नु पर्यो प्रोग्रामलाई, डेटालाई। र त्यही कन्सेप्टमा के आधारित छ, हाम्रो फाइल ह्यान्डलिङ आधारित छ। आज हामी फाइल ह्यान्डलिङ पढ्दैछौँ, त्यही कन्सेप्ट हामी पढ्दैछौँ। अब यहाँ एउटा कन्सेप्चुअल वेमा हेर्दा पहिला हामीले के गर्थ्यौँ, पहिलाको प्रोग्राममा इनपुट लिन्थ्यौँ होइन, इनपुट लिन्थ्यौँ अनि त्यो चाहिँ केमा स्टोर हुन्थ्यो, मेमोरीमा स्टोर हुन्थ्यो। यो चाहिँ के हो, हाम्रो मेन मेमोरी अथवा टेम्पोररी मेमोरी। अनि हाम्रो कहाँ जान्थ्यो, आउटपुट जान्थ्यो। यति कुरा हुन्थ्यो। दुईटा नम्बरको इक्जाम्पल मैले दिएँ, ए र बी लियो, मेमोरीमा ए र बी गएर बस्यो, सम त्यसले दिन्छ, सम दियो, त्यसपछि प्रोग्राम तपाईँले माथिको जुन त्यो कन्सोल हुन्छ त्यसमा इन्टु हान्नुहुन्छ, क्रस यहाँनिर गएर क्रस गरेर प्रोग्राम क्लोज गरिसकेपछि त्यो सबै कुरा लस्ट, मेमोरीबाट उठ्छ। तर फाइलमा के हुन्छ ल हेर्नुहोस् है, फाइलमा यहाँ एउटा सेकेन्ड्री स्टोरेज पनि हुन्छ। यो अब हामी फाइल ह्यान्डलिङमा छिरिसक्यौँ। यहाँ के छ, सेकेन्ड्री स्टोरेज छ। सेकेन्ड्री स्टोरेज भन्दा बित्तिकै के सम्झिनुहुन्छ तपाईँहरूले, पर्मानेन्ट स्टोरेज। पर्मानेन्ट भनेको के हो, फ्युचर युजको लागि, सधैँका लागि स्टोर गरेर राख्ने पर्मानेन्ट स्टोरेज, सेकेन्ड्री स्टोरेज। यसलाई हामी के भन्छौँ, सेकेन्ड्री स्टोरेज। अब यहाँ के गर्न मिल्छ, अघिको जस्तै दुईटा नम्बर हान्यो, अब त्यो नम्बरलाई पछिको युजको लागि यहाँ यसरी स्टोर गर्न मिल्छ। यसलाई हामी के भन्छौँ, फाइलमा राइट गर्ने भन्छौँ। राइट गर्ने, के गर्ने, फाइलमा राइट गर्ने अथवा स्टोर गर्ने। यो हामी अहिले कन्सेप्ट मात्रै हेरिरहेको छौँ है, मेन टपिकमा हामी छिरेका छैनौँ। अहिले बेसिक के हो त file handling, what is file handling भनेर कोहीले भन्यो भने के भन्ने, के हो त फाइल ह्यान्डलिङ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। यो के गर्छ अब यसले राइट गर्यो।
हैन? राइट गर्नु भनेको के हो? यहाँ चाहिँ मेमोरीबाट पर्मानेन्टली स्टोर गर्नु, पर्मानेन्टली लेख्नु बेसिकल्ली भन्दा लेख्ने, एउटा कुरामा केही कुरा स्टोर गर्ने। अब यहाँबाट मानौ अब त्यो एबी चाहिँ भोलिको प्रोग्राममा फेरि चाहियो, यहाँ स्टोर गरेको डेटा चाहिँ फेरि भोलि ओपन गर्दा त्यहाँ चाहियो, अब त्यसलाई रिड पनि गर्नु पर्यो। अब यहाँ चाहिँ रिड गर्नु पनि मिल्यो यसरी, ल हेर्नु रिड गर्न पनि मिल्यो। अब रिड गर्नको लागि read or display, read or display। ल हेर्नुहोस् है त, यति कुराहरू छ हाम्रो फाइल ह्यान्डलिङमा। के के पढ्यौँ हामीले? पहिलाको प्रोग्राममा इनपुट लिन्छ, टेम्पोररीली स्टोर गर्छ। अहिले के हुन्छ? पर्मानेन्टली सेकेन्डरी स्टोरेजमा राइट गर्न पनि मिल्यो, रिड गर्न पनि मिल्यो। अब जस्तै कि हामीले पहिला प्रोग्राम गर्दा, पहिला अहिले यो फाइल ह्यान्डलिङभन्दा अगाडि चाहिँ प्रोग्राम गर्दा हामीले के इनपुट लिनको लागि के युज गर्थ्यौँ, कुन फङ्सन युज गर्थ्यौँ? स्क्यानएफ हो कि होइन? स्क्यानएफ युज गर्थ्यौँ र डिस्प्ले गर्नको लागि प्रिन्टएफ युज गर्थ्यौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि फाइल ह्यान्डलिङमा यो कुरा चाहिँ अलिकति उल्टो छ, थोरै उल्टो छ, धेरै चाहिँ तपाईँहरूले सोच्नु पर्दैन। अब यहाँ मानौ कोहीले चाहिँ यो इनपुट लियो अनि त्यसलाई चाहिँ स्टोर गर्नु पर्यो। स्टोर गर्ने भनेको के हो? राइट गर्ने। राइट गर्नको लागि हामी के युज गर्छौँ? F printf, file printf। अब यो चाहिँ उता चाहिँ के हुन्थ्यो? डिस्प्ले गर्ने युज हुन्थ्यो। यहाँ चाहिँ इनपुट लिन, राइट गर्न। राइट कहाँ गरिरहेको छौँ? सेकेन्ड्री स्टोरेजमा। यो चाहिँ नबिर्सौँ है। अब रिड गर्नको लागि यहाँ के युज हुन्छ? F scanf। Display गर्नको लागि एफ स्क्यानएफ। यो दुईटा फङ्सन युज हुन्छ, ठिक छ। ओके, सो अब चाहिँ यहाँ यसलाई चाहिँ अर्को कलर लेख्दा चाहिँ अझ यहाँ चाहिँ हाइलाइट हुन्छ है। F printf, F printf हामी के युज गर्छौँ रे? राइट गर्नको लागि युज गर्छौँ। अनि एफ स्क्यानएफ, एफ स्क्यानएफ हामी के को लागि युज गर्छौँ? रिड गर्नको लागि अथवा डिस्प्ले गर्नको लागि। पछि पनि यो कुराहरू गर्छौँ, अहिले चाहिँ जस्ट कन्सेप्चुअल रूपमा हेर्नुहोस् है त। अब यहाँनिर हाम्रो के छ? अब चाहिँ हामीले एउटा चाहिँ बेसिक कुरा चाहिँ बुझ्यौँ, एउटा बेसिक कुरा बुझ्यौँ। अब कुनै पनि कुरामा मानौ यो चाहिँ फाइलको स्टोरेज हो, फाइल यहाँ चाहिँ स्टोर हुन्छ। अब केही कुरा तपाईँले कुनै एउटा डब्बामा हाल्नु छ भने अथवा त्यो डब्बाबाट केही कुरा झिक्नु छ भने के गर्नु पर्यो त? पहिला त्यसको बिर्को खोल्नु पर्यो, लिड ओपन गर्नु पर्यो हैन। सिमिलरली फाइलको चाहिँ स्टोरेजमा कुनै पनि डेटालाई राइट गर्नु छ अथवा त्यहाँबाट रिड गर्नु छ भने त्यसलाई फाइललाई पनि ओपन गर्नुपर्छ। फाइललाई पनि के गर्नु पर्यो? ओपन गर्नु पर्यो। अनि फाइललाई ओपन गर्छौँ अनि त्यहाँबाट डेटा रिड अथवा राइट गर्छौँ अनि फाइललाई क्लोज गर्छौँ। के गर्छौँ हामीले? ओपन गर्छौँ हैन, अनि त्यसपछि चाहिँ रिड अथवा राइट, रिड अर राइट अनि क्लोज। यो के हो हाम्रो basic understanding syntax of file handling. यति कुरा बुझेपछि अब यहाँ फङ्सन हालिदिने त हो नि। ओपनमा ओपन गर्ने फङ्सन हाल्ने हो, रिड गर्दा यो F print F, F scan F फङ्सनहरू हाल्ने हो, रिड राइट गर्दा, क्लोज गर्दा एफ क्लोज भन्ने फङ्सन हाल्ने हो। अब बेसिक सिन्ट्याक्स बुझेपछि फङ्सन हाल्न चाहिँ अब हामीलाई सजिलै छ। यस्ता प्रोग्रामहरू त हामीले पहिला पनि गरिसकेका छौँ। अब यो कुराहरू बुझियो। फाइलको यो के हो हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ सिन्ट्याक्स भनेर बुझ्छौँ है। यो चाहिँ मेन सिन्ट्याक्स होइन, फङ्सन हालेको होइन। बुझ्नको लागि के कुरा बुझ्नु पर्यो भन्दाखेरि फाइलमा काम गर्दा सबैभन्दा पहिला हामीले के गर्नु पर्यो? त्यो फाइललाई ओपन गर्नु पर्यो। के गर्नु पर्यो? ओपन गर्नु पर्यो। अनि त्यसपछि त्यहाँबाट रिड गर्ने हो अथवा राइट गर्ने हो, काम गर्ने, त्यसपछि चाहिँ क्लोज गर्ने। अब डिफ्रेन्ट ओपनिङ मोड्सहरू पनि छन्। रिड गर्दा ओपन गर्नलाई हामीले के युज गर्छौँ? Are use गर्छौँ। राइट गर्नलाई डब्लु युज गर्छौँ। यस्तै गरी बोथ गर्न छ भने आर प्लस डब्लु प्लस छ। अर्को एपेन्ड गर्न, एड गर्नको लागि ए युज गर्छौँ। यस्ता मोडहरू पनि छन्, त्यो पनि अहिले हामी एकछिनमा हेर्छौँ। अब मेन अब ओपन गर्ने भनिसक्यो, अब ओपन कसरी गर्ने त हेरौँ है त। अब ओपन कसरी गर्ने? File opening, file open गर्नको लागि हामीसँग एउटा फङ्सन छ। हामीलाई अलरेडी प्रोग्रामले फङ्सन दिन्छ, लाइब्रेरी फङ्सनमा हामीसँग फङ्सन छ एफ ओपन भन्ने, एफ ओपन भन्ने फङ्सन छ। अब त्यसको लागि के गर्नुपर्छ भने मानौ कुनै पनि कुरा तपाईँलाई चाहिँ एउटा स्टोरेज, सेकेन्ड्री स्टोरेजमा लेख्नुपर्ने छ। यो हाम्रो के छ? सेकेन्ड्री स्टोरेज छ। यो हाम्रो के छ यहाँ? सेकेन्ड्री स्टोरेज छ। अब यसमा कुनै पनि कुरा लेख्नु पर्यो भन्ने त्यो कुरा कहाँ लेख्ने त? त्यो कुरा कहाँ लेख्ने?
एउटा त्यसको एड्रेस चाहियो हैन, के चाहियो? एड्रेस चाहियो। अब त्यो एड्रेस चाहिँ हाम्रो केले दिन्छ? पहिलाको भिडियोको कन्सेप्ट याद गर्नु पर्यो, पोइन्टरले दिन्छ। कुनै पनि भ्यारिएबलको, मैले तपाईहरुलाई घरको इक्जाम्पल दिएर भनेको थिएँ, घरको एड्रेस केसँग छ? घर भन्ने भ्यारिएबल, घरको एड्रेस पोइन्टरसँग छ। त्यस्तै गरी यहाँ कुनै पनि कुराको हामीलाई एड्रेसमा, अब मानौ कुनै फाइलमा चाहिँ राइट गर्दै हुनुहुन्छ केही कुरा भने त्यो कहाँ चाहिँ राइट स्टोर गर्ने, त्यो कुरा कुन स्टोरेजमा स्टोर गर्ने, कुन एड्रेस भएको ब्लकमा स्टोर गर्ने भन्नको लागि हामीले एड्रेस दिनुपर्छ। एड्रेस हाम्रो पोइन्टरले दिन्छ। केले दिन्छ? पोइन्टरले दिन्छ। अब त्यहाँ चाहिँ त्यही भएर फाइल खोल्दा हामीले एउटा पोइन्टर डिफाइन गर्नुपर्छ, फाइल पोइन्टर। त्यसलाई हामी के भन्छौँ? File pointer. कुनै पनि भ्यारिएबल जनरली बुकहरूमा के गरे हुन्छ? एफपिटिआर। यति कुरा बुझियो। अब यहाँ के हुन्छ, यो एउटा सेकेन्डरी स्टोरेज छ, यो एउटा के छ? सेकेन्डरी स्टोरेज छ। यो बुझाउनको लागि मात्र हो है, यो बुझाउनको लागि मात्र हो, रियलमा यसरी काम त हुँदैन, तर पनि यो बुझाउनको लागि यहाँ मानौ यसको नाम छ एफपिटिआर, यो एड्रेसको नाम चाहिँ भ्यारिएबलमा चाहिँ यो एफपिटिआरमा गएर बस्छ। अब यहाँ चाहिँ पोइन्टरले के गरेको छ? एफपिटिआर भन्ने भ्यारिएबलमा अथवा एफपिटिआर भन्ने एड्रेसमा चाहिँ के गर्ने त? यसलाई चाहिँ खाली गर है, यसलाई खाली गर है, यसलाई राख। के गर्नको लागि? अब हामी यहाँ केही कुरा रिड गर्दैछौँ, यहाँ केही कुरा राइट गर्दैछौँ, त्यही भएर यो एड्रेसलाई के गर्नु पर्यो त? यो एड्रेसलाई खाली छोड, अब त्यहाँ केही न केही काम हुँदैछ भनेर यो फङ्सनले भन्छ, यो मेथडले भन्छ। फाइल एफपिटिआर, एफपिटिआर भन्ने एड्रेसमा जुन स्टोरेज गर्नुपर्नेछ त्यहाँ केही न केही काम हुँदैछ भनेर यसले एउटा बफर एरिया क्रिएट गर्छ। बफर एरिया भनेको के हो? बफर एरिया भनेको टेम्पोररी स्टोरेज, एउटा कुनै पनि प्रोसेसिङको टाइममा युज हुने स्टोरेज। अब यहाँ यो एफपिटिआरमा केही न केही प्रोसेस हुनेवाला छ, अब फाइल खुल्नेवाला छ, त्यहाँभित्र काम हुन्छ, त्यसको लागि हामीलाई स्टोरेज चाहिन्छ र त्यो स्टोरेज क्रिएट गर भनेर हामीलाई केले भन्छ? पोइन्टर एफपिटिआर। अनि अब एफपिटिआर यही भ्यारिएबलमा हामी के गर्छौँ? फाइल ओपन गर्छौँ, किनकि यही लोकेसनमा स्टोर गर्ने हो। F open, F open. अब यहाँ हामी के दिन्छौँ? File name, file name, file name अनि ओपनिङ मोड, मोड। अब मैले अघि भनिसकेँ डब्लुआर गरेर डिफ्रेन्ट ओपनिङ मोडहरू छन्। ठिक छ, यहाँसम्म क्लियर भइयो, एकदम क्लियर भइयो है। यहाँ बुझ्न मैले अहिले कन्सेप्ट मात्र भनेको छु, मेन डेफिनेसनहरू हेर्छौँ हामी, अफिसियल रूपमा पनि हेर्छौँ। यो कन्सेप्ट नबुझी डेफिनेसन मात्र घोकेर केही पनि काम छैन। अहिलेसम्म त्यही गर्नुभएको थियो, त्यही भएर फाइल गाह्रो लाग्थ्यो। अब कन्सेप्ट बुझियो, अब फाइल पनि एकदमै सजिलो लाग्छ। तपाईँहरूले अब स्ट्रक्चर छोडेर मेरो विचारमा फाइल नै गर्नुहुन्छ यो भिडियो पछि। ल हेर्नुहोस्, अब यो बफर एरिया क्रिएट भयो। यो हामीले पोइन्टरको त्यो कुरा याद गर्नु पर्यो है तपाईँहरूले। पोइन्टरमा हामी के गर्थ्यौँ, कुनै पनि भ्यारिएबललाई यसरी इन्ट पी अनि पी इक्वल एड्रेस ए अनि यहाँ चाहिँ इन्ट ए लाइन डिफाइन गरौँ, यसरी गर्थ्यौँ नि हामीले पोइन्टरमा। सेम गरे हो, फाइलको पोइन्टर खोल्यौँ, त्यही पोइन्टरमा ओपनिङ गरेका छौँ। यहाँ पनि के हुन्थ्यो, पीले चाहिँ एड्रेस ए को चाहिँ एड्रेसलाई डिफाइन गर्थ्यो र पीमा ए गएर बस्थ्यो। सिमिलर हो, सिमिलर कन्सेप्ट हो। पोइन्टर हामीले किन युज गऱ्यौँ बुझ्नुभयो, फाइल एफपिटिआर किन गऱ्यौँ बुझ्नुभयो, फाइल ओपन कसरी गऱ्यौँ यो पनि भयो। अब मानौ यहाँभित्र केही कुरा लेख्नुपर्ने छ, रिडिङ फाइल, अब फाइललाई रिड गर्नुपर्ने छ, फाइललाई के गर्नुपर्ने छ, रिड गर्नुपर्ने छ। रिड गर्न मैले कुन फङ्सन भनेको थिएँ अघि, रिड अथवा डिस्प्ले गर्न हामी कुन फङ्सन युज गर्छौँ, एफ स्क्यानएफ। एफ स्क्यानएफ मानौ के भन्यो त, रोल नम्बर अनि नेम, स्टुडेन्टको नेम र एड्रेस रिड गर्नुपर्ने छ भने अब हामी के गर्छौँ, पहिला हामी स्क्यानएफ फङ्सन कसरी युज गर्थ्यौँ, सिमिलर नै हो, सिमिलर नै हो, त्यसरी नै युज गर्छौँ हामी। रोल नम्बरको लागि पर्सेन्ट डी, नेमको लागि एस, एड्रेसको लागि पनि एस नै भयो। अनि रोल नम्बर इन्टिजर हो, एम पर्सेन्ट साइन चाहियो, at the rate R, at the rate होइन सरी, एम पर्सेन्ट are. अनि स्ट्रिङको लागि चाहिँदैन, नेम सिम एनले मैले भने है, अनि अर्को एड्रेस ए। यति त हाम्रो पहिला यही हामीले गर्थ्यौँ। अब तर फाइलमा हामी के गर्दैछौँ, फाइलमा हामी हो यो पोइन्टर लोकेसनमा गएर स्टोर गर्दैछौँ, हो कि होइन? यो पोइन्टर लोकेसनबाट हामीले रिड गर्ने हो, त्यही भएर यहाँ पनि हामीले एफपिटिआर भनेर लेखिदिनुपर्छ। ठिक छ, एफपिटिआर यति भइसकेपछि हामीले यो रिडिङ गर्ने सिन्ट्याक्स याद भयो, सिन्ट्याक्स याद भयो। ल हेर्नुहोस् है, बिस्तारै हामी सानो कन्सेप्टबाट फाइलको एक्चुअल प्रोग्राममा चाहिँ हामी मास्टर गर्दैछौँ। प्रोग्राममा के गर्दैछौँ? एक्चुअल प्रोग्रामको सिन्ट्याक्स, दुईवटा सिन्ट्याक्सहरू हामीले पढिसक्यौँ। ओपन गर्न आइसक्यो हामीलाई, इनपुट लिन आइसक्यो, सरी फाइलबाट रिड गर्न आइसक्यो, डिस्प्ले गर्न, अब राइट गर्न पनि आइहाल्छ। अनि तपाईँहरू प्रोग्राम जस्तो पनि गाह्रो, जस्तो सुकै गाह्रो प्रोग्राम आओस् इजिली लेख्न सक्नुहुन्छ। अब F print F, F print F, F print F पनि अघि पहिला हाम्रो प्रिन्ट एफको जुन फङ्सन थियो त्यही नै हो। Percent D percent S percent S. Print एफमा त एम पर्सेन्टहरू युज गर्नु पर्दैन, सिधै लेखिदिनुहोस् आरएनए। तर यो लेख्ने पनि कहाँ हो त? फाइलमै हो। फाइल कहाँ स्टोर छ? एफपिटिआरमा। एफपिटिआर यहाँ चाहिँ जुन नेम पनि हुन्छ है, फेरि एफपिटिआर मात्र लेख्ने भन्ने होइन। यहाँ अब तपाईँले F X Y Z hello hi जे पनि तपाईँले इनिसियलाइज गर्न सक्नुहुन्छ। अनि त्यही नाम हामीले के गर्ने हो त? रिडिङ र राइटिङ फङ्सनमा युज गर्ने हो। ठिक छ, ठिक छ। अब अर्को पनि टर्म छ हाम्रो फाइलमा। अर्को के टर्म छ भन्दाखेरि इओएफ भन्छ है। यो टर्म पनि बुझ्न आवश्यक छ, इन्ड अफ फाइल। यसलाई के भन्छौँ? End of file. यो भनेको के हो त फेरि? अब मानौ एउटा बास्केट छ, एउटा कुनै पनि के त बास्केट छ र यहाँ चाहिँ तपाईँहरूलाई गुच्चा हाल्नुपर्नेछ। अब गुच्चा राख्नुपर्नेछ। गुच्चा चाहिँ ल मानौ 7वटा गुच्चा छ, त्यो चाहिँ तपाईँलाई हातमा दिइयो, अब त्यो बास्केटमा राख भन्यो। अब यसरी राख भन्दा चाहिँ तपाईँहरूलाई के थाहा छ त? कतिवटा राख्ने भन्ने थाहा छ नि, 7वटा राख्ने, तपाईँहरू 7चोटिसम्म राख्नुहुन्छ हो कि होइन? हो। तर अब यो 7वटा चाहिँ यहाँ राखेको छ, बास्केटमा अलरेडी छ, त्यहाँबाट ब्लू निलो कलरको गुच्चा झिक भन्यो भने तपाईँहरूले कति बेलासम्म झिक्नुपर्छ थाहा भयो त? थाहा भएन। पहिलोचोटिमै झिक्दा निलो आउँछ कि लास्टमा पो आउने हो कि 7वटा झिक्दा बिचमा कतै आउने हो कि थाहा छैन। त्यही भएर यो झिक्ने क्रममा चाहिँ हामीलाई के चाहियो? एउटा कन्डिसन चाहियो। कहिलेसम्म झिक्दा निलो आउँछ त, कहिलेसम्म झिक्दा चाहिँ निलो गुच्चा आउँछ भन्ने कन्डिसन चाहियो कि चाहिएन? चाहियो। सिमिलरली फाइलमा कुनै कुरा रिड एन्ड राइट गर्दा पनि राइट गर्न सजिलो छ, के के राइट गर्ने हामीलाई अलरेडी थाहा छ, के के राइट गर्ने हामीलाई अलरेडी थाहा छ, roll number, name, address write गर्ने हो, कतिजनाको राइट गर्ने अलरेडी थाहा छ। तर रिड गर्दा चाहिँ कहिलेसम्म रिड गर्ने त? कहिलेसम्म रिड गर्ने? तबसम्म रिड गर्ने जबसम्म फाइलको डेटा फिनिस्ड हुँदैन, फाइलको डेटा चाहिँ के हुँदैन, सकिँदैन, तबसम्म रिड गर्नु पर्यो, तबसम्म फाइलको कन्टेन्ट्सहरूलाई निकाल्नु पर्यो। त्यही कुरा एन्ड अफ फाइलले भन्छ। एन्ड अफ फाइल भनेको के हो त? फाइल कन्टेन्ट, फाइलको कन्टेन्ट्सहरू अथवा डेटाहरू सकियो है भन्छ है, सकियो है। यसले यसरी नै भन्ने हो, फाइलको डेटाहरू के भयो, सकियो है भन्छ। अब यसपछि चाहिँ हाम्रो कुनै पनि डेटा यहाँ छैन, अब यसपछि फाइलमा केही पनि छैन, फाइल बन्द गर्दा हुन्छ, रिड गरेर सकियो भन्छ। अब हामीले कुनै कुरा रिड गर्नु पर्यो भने एउटा कन्डिसन युज गर्छौँ, वाइल तबसम्म रिड गर जबसम्म इओएफ हुँदैन फाइल, त्यसरी चाहिँ गर्छौँ। त्यो अहिले प्रोग्राम गर्दा इजी हुन्छ। एउटा कन्सेप्ट चाहिँ राखिराखौँ, इओएफको कम भनेको के हो त? फाइलको कन्टेन्ट सकियो, यो चाहिँ कन्डिसन युज गर्न चाहिँ युज हुन्छ। अब चाहिँ हामी मेनमा जाउँ है त, जहाँबाट हामी पढ्न। अब चाहिँ के हो त फाइल भन्ने कुरा सबै क्लियर भयो, कन्सेप्ट हामीले लिइसक्यौँ। अब चाहिँ हामी यहाँ चाहिँ अलिकति लेखिएको छ तपाईँहरूको नोट्स जसरी यसलाई चाहिँ तपाईँहरूले रिफर गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म जे जे कुरा भने त्यही कुरा लेखिएको, यहाँ केही पनि फरक छैन है त। सबै कुरा तपाईँहरूलाई जे जे कुरा बुझाएँ त्यही लेखिएको। फाइल भनेको के हो त? पर्मानेन्टली डेटा स्टोर गर्ने एउटा के हो त? मेथड हो। सिम्पली अन the disk भनेको के हो? सेकेन्डरी स्टोरेज, पर्मानेन्टली स्टोर गर्छ, so data is not lost when program ends. ठिक छ, ठिक छ। अब डेटा फाइल किन युज गरिन्छ? Large amount of data store गर्न, पर्मानेन्टली स्टोर गर्न, अनि त्यो डेटालाई चाहिँ अरू प्रोग्रामहरूलाई पनि रन गरिराख्न, ताकि हाम्रो त्यो डेटा चाहिँ मेमोरीबाट लस्ट नहोस्। ठिक छ, ठिक छ। अब अब यहाँ के लेखेको छ, much application required that information be written is store on the memory device। अब ठुल्ठुलो एप्लिकेसनलाई चाहिँ मेमोरी डिभाइसमा डेटा चाहियो कि चाहिएन? चाहियो। कुनै कुरा डाउनलोड गरेर त्यो एप्लिकेसनमै बस्छ नि होइन। मानौ गेमहरूमा पनि डिफ्रेन्ट कपडाहरूको स्किनहरू चाहिँ अथवा गन स्किनहरू चाहिँ डाउनलोड गर्नु मिल्छ अनि त्यहीँ स्टोर भइरहेको हुन्छ। त्यसको लागि फाइल के हुन्छ त? फाइल ह्यान्डलिङ युज हुन्छ। त्यही भएर फाइल ह्यान्डलिङ युज हुन्छ। यति कुराहरू लेखिएको छ। अब यो कुरा मैले कन्सेप्ट एउटा बुझाइदिएको, योबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ। यो चाहिँ एउटा अन्डरस्ट्यान्डेबल सिन्ट्याक्स। यहाँ चाहिँ हामीले ओपनिङ हेऱ्यौँ, रिड एन्ड राइट हेऱ्यौँ, इन्ड अफ फाइल हेऱ्यौँ। अब यही कुरा अघिको जुन मैले ड्र गरेको थिएँ त्यही कुरा यहाँ छ। इनपुट, मेन मेमोरी, आउटपुट। पहिला के गर्थ्यौँ हामीले? स्क्यानएफ युज गर्थ्यौँ, इनपुट लिन्थ्यौँ मेन मेमोरीले, प्रिन्टएफ गर्थ्यौँ, आउटपुट दिन्थ्यौँ। अब अहिले एफ प्रिन्टएफले राइट गर्छ, केले के गर्छ? राइट गर्छ। एफ स्क्यानएफले रिड गर्छ हैन। यो चाहिँ हाम्रो के भयो? सेकेन्डरी स्टोरेज भयो। अब के छ हाम्रो सिक्वेन्सियल र ऱ्यान्डम एक्सेस फाइल। सिक्वेन्सियल भनेको नाममै छ sequence, step by step run हुने र कुनै पनि फाइल एक्सेस गर्नको लागि 1 2 3 गर्दै जानु पर्यो। पहिलाको जुन त्यो पुरानो गीत सुन्ने डिभाइस छ नि हैन, गीत सुन्ने डिभाइसमा चाहिँ मेरो हजुरबाको पनि छ, मैले त्यो चाहिँ वर्किङ कन्डिसनमा छ कि हामीले चाहिँ त्यहाँ क्यासेट हालेर त्यो घुम्दै सुन्थ्यौँ कि। अनि त्यहाँ चाहिँ के हुन्छ, जति गीत हुन्छ नि त अब मानौ 10वटा गीत छ भने तपाईँहरू डाइरेक्टली अहिले जुन मोबाइलमा डाइरेक्टली बिचको गीत सुन्न मन लाग्यो भने ट्याक्क क्लिक गरेर चाहिँ सुन्न सकिन्थ्यो। तर पहिला त्यस्तो थिएन। 10वटा गीत छ भने 1देखि 2 3 4 5 हुँदै 10मा जानु पऱ्यो। डाइरेक्ट तपाईँले 10औँ नम्बरको गीत सुन्न पाउनु हुँदैन। 10 नम्बरको गीत सुन्न 9वटा सुन्नु पऱ्यो पहिला, किनकि त्यो सिक्वेन्समा काम गर्छ कि पहिला 1 2 3 4 5 हुँदै 10मा जान्छ, फेरि अनि रिपिट हुन्छ, त्यसरी काम गर्छ। सेम प्रोसेस चाहिँ यहाँ भनिएको छ। कुनै पनि डेटालाई 1 2 3 स्टेप वाइज चाहिँ हामीले के गर्छौँ त एक्सेस गर्न सक्छौँ भने त्यसलाई हामी सिक्वेन्सियल एक्सेस फाइल भन्छौँ। यहाँ लेखिएको पनि त्यही हो, no predefine order for accessing file। Predefine order चाहिँ के हुन्छ त छैन। अनि all the process are declare and assign by the compile during the run time of the program। अब ऱ्यान्डम एक्सेसमा के हुन्छ, जहाँबाट पनि एक्सेस गर्नु मिल्यो, मिडलबाट अथवा रिभर्सबाट अथवा फर्स्टबाट अथवा थर्डबाट, जहाँबाट पनि गर्नु मिल्यो। इनबिल्ट फङ्सनहरू छन् ऱ्यान्डम एक्सेसको लागि, एफसिक, रिवाइन्ड, एफटेल, यसले चाहिँ पोइन्टर कहाँ हो भन्छ, पोइन्टरलाई खोज्ने फङ्सनहरू यहाँ छन् है त। अब नेक्स्टमा जाउँ, opening, reading and writing and appending on from data file। अब यहाँ के छ, पोइन्टर डिक्लेयर भइसकेपछि जुन हाम्रो फाइल पोइन्टर डिक्लेयर हुन्छ त्यसपछि फाइललाई ओपन गर्छौँ। यो हामीले काम गरिसक्यौँ, अघि हेरिसक्यौँ होइन। फाइल एफपिटिआर पोइन्टर ओपन गरेपछि हामीले फाइल ओपन गरेका थियौँ, त्यही कुरा यहाँ लेखिएको छ। एफ ओपन फङ्सन युज हुन्छ। अनि पोइन्टरले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, फर नेम, फाइल नेमको अनि मोड, जुन कुन मोडमा ओपन गर्ने हो। यहाँ यसको सिन्ट्याक्स छ। यो कुराहरू हामीले अघि डिस्कस गरिसक्यौँ। अब नेक्स्टमा जाउँ, केही फङ्सनहरू छन्, सरी फाइल ओपनिङ मोड्सहरू छन् यहाँ। अब फाइल ओपनिङ मोड्सहरूमा चाहिँ यहाँ के के छन् त ल हेर्नुहोस् है। फाइल ओपनिङ मोड्समा रिडिङ मोड को लागि आर युज गर्छौँ, डब्लु हाम्रो के को लागि त राइटिङ मोडको लागि, ए भनेको एपेन्डिङ मोडको लागि, आर प्लस भनेको कुनै यस्तो क्वेसन आयो जहाँ चाहिँ पहिला रिड गर अनि राइट गर भन्छ भने आर प्लस युज गर्छौँ। पहिला रिड छ त्यही भएर आर प्लस बोथ भनेको छ यहाँ। अनि त्यो डब्लु मोड भनेको पहिला राइट गर अनि रिड गर, बोथ नै हो यो पनि। एपेन्ड भनेको पहिला के गर्नु पर्यो त ओपन गर्नु पर्यो, राइट गर्नु पर्यो अनि एड गर्नु पर्यो। त्यहाँ चाहिँ कुनै कुरा एड गर्नु छ भने रिड प्लस एडिङ। आरबी भनेको बाइनरी मोडमा, डब्लुबी भनेको बाइनरी मोडमा राइटिङ, एबी भनेको बाइनरी मोडमा एपेन्डिङ, आरबी प्लस भनेको बाइनरी मोडमा both reading and writing, similarly W plus A plus, त्यसरी छ है त, एबी प्लस। ओके, सो अब चाहिँ यहाँ केही फङ्सनहरू छन्। एफ पुट सी, पुट सीले क्यारेक्टर पहिलाकै जस्तै काम गर्छ है फङ्सनहरू चाहिँ। पुट सीले के गर्छ, क्यारेक्टरहरू लिन्छ। पुट एसले स्ट्रिङ लिन्छ। गेट सीले क्यारेक्टरहरू के गर्छ त फेचिङ गर्ने भनेको एक्सेस गर्ने काम गर्छ। अनि गेट एसले स्ट्रिङ एक्सेस गर्छ। एफ राइटले के गर्छ, एफ राइटले कुनै पनि स्टोरेज स्ट्रक्चरमा चाहिँ डेटालाई के गर्ने त स्टोर गर्ने काम गर्छ। एफ रिडले पनि के गर्छ त एफ रिडले डिस्प्ले गर्ने अथवा रिड गर्ने काम गर्छ। एफ प्रिन्टएफले पनि राइटिङको हो। अनि एफ स्क्यानएफले के गर्छ त रिडिङ अथवा डिस्प्ले गर्छ। यो कुरा पनि हामीले डिस्कस गरिसक्यौँ। अब जाउँ ओपनिङ यहाँ कसरी गरेको छ त। ओपनिङ यहाँ गर्दा चाहिँ हेर्नुहोस्, फाइल एफपिटिआर युज गरेको छ अनि फाइल नेम खोल्यो। अब फाइल नेम जे पनि हुन सक्यो, तर त्यसको चाहिँ एक्सटेन्सन हुनुपर्छ। डट ड्याट फाइल हो कि हैन, डाटा फाइल हो कि टेक्स्ट फाइल हो कि, त्यो चाहिँ के गर्नु पर्यो, हेर्नु पर्यो। अनि अर्को मोड, मोड हामीले चर्चा गरिसक्यौँ। डब्लु राइटको लागि, रिड डिस्प्ले अथवा रिडको लागि क्वेसन चाहिँ जसरी नै आउन सक्छ। स्टोर भन्यो भने, राइट भन्यो भने डब्लुमा खोल्नु पर्यो। रिड, डिस्प्ले, रिट्रिभ, एक्सेस यो सबै भनेको के हो त? रिड गर्ने भने हो, इनपुट लिने भने हो। त्यो भनेको के त? रिड मोडमा खोल्नु पर्यो। एपेन्ड अथवा एड गर भन्यो भने एक्जिस्टिङ फाइलमा चाहिँ एड गर्ने है, यो कुरा ख्याल राखौँ। एपेन्ड गर्नको लागि पहिला चाहिँ एउटा डाटा फाइल एक्जिस्ट हुनुपर्छ, त्यो चाहिँ के गर्नु पर्यो? एले खोल्नु पर्यो। सिमिलरली स्टोर गर्नको लागि यहाँ एउटा इक्जाम्पल दिइएको छ। Suppose if you want to name, disease, age अनि बेड नम्बर स्टोर गर्नको लागि सबै कुराहरू चाहिँ यहाँ के गरेको छ त? अघिकै हामीले गरेको फङ्सनमा चाहिँ हालेको छ। अब नेक्स्टमा जाउँ, end of file. End of file मैले भनिसकेँ। एन्ड अफ फाइल भनेको हो त? कन्डिसन, कन्डिसन हो जसले के भन्छ त? फाइल, अब फाइलभित्रको डेटा सकिसक्यो, अब चाहिँ फाइललाई बन्द गर्दा हुन्छ भनेर चाहिँ भन्छ। Stop the file has finished, फाइल्सको सकियो, फाइलको डेटाहरू भन्। युएफ किन युज गरिन्छ? रिडिङ गर्नको लागि चाहिँ, रिडिङ गर्दा चाहिँ कन्डिसन कहिले रोकिने, मैले अघि भनिसकेँ कुनै कुरा झिक्दा चाहिँ कहिलेसम्म झिक्ने हो त भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, त्यसको लागि हामीले युज गर्छौँ। अनि अब डेटा छँदै छैन भने चाहिँ अब त्यो फाइल चाहिँ फेरि नभए पनि रन भइराख्न सक्छ, त्यो चाहिँ एभोइड गर्नको लागि युज गर्छौँ। अब के हेरौँ, प्रोग्राम इक्जाम्पल हेरौँ, कस्तो टाइपको प्रोग्राम सोध्छ त तपाईँहरूलाई भन्दा यहाँ चाहिँ एउटा सिम्पल प्रोग्राम छ। 8 मार्क्समा यसरी यस्तो छोटो प्रोग्राम चाहिँ आउँदैन, त्यस 8 मार्क्समा आउने प्रोग्राम पनि इक्जाम्पल हामीले हेरौँला। पेसेन्ट डट टिएक्सटी कोमा चाहिँ के name, disease, age, bed number चारवटा कुरा स्टोर गर। स्टोर गर भन्दा बित्तिकै के आउनु पर्यो हामीसँग? त्यो केही कुरा राइट गर्दैछौँ, केही कुरा राइट गर्दैछौँ। राइट गर्दैछौँ भनेपछि डब्लु मोडमा फाइल ओपन गर्नु पर्यो, डब्लु मोडमा फाइल ओपन गर्नु पर्यो। अनि के गर्नु पर्यो? राइट गर्नको लागि एफ प्रिन्टएफ युज गर्नु पर्यो। के गर्नु पर्यो? एफ प्रिन्टएफ युज गर्नु पर्यो। यो कुरा गरेपछि के हुन्छ? हाम्रो डब्लु मोडमा ओपन हुन्छ। ल हेर्नुहोस्, यहाँ गरेको छ, इन्ट मेन गर्यो, क्यारेक्टर नेम लियो, नेमको लागि, डिजिजको लागि डी, एजको लागि इन्टिजर ए, अनि बेड नम्बरको लागि इन्टिजर बी। अनि अब चाहिँ हाम्रो फाइल खोल्यो, फाइल एफपिटिआर एउटा पोइन्टर बनायो, फाइलमा चाहिँ स्टोर गर्ने लोकेसन बनायो, अनि एफपिटिआरमा फाइल ओपन गर्यो, पेसेन्ट डट टिएक्सटी स्टोर म गर्नु छ, त्यही भएर डब्लु मोडमा ओपन गर्यो। अनि अब हाम्रो के छ? प्रिन्टएफ युजरसँग माग्नु पर्यो, नेम हाल, डिजिज हाल, पेसेन्टको एज अनि बेड नम्बर हाल भनेर यहाँ चाहिँ प्रिन्टएफले के गरेको छ त? मागेको छ। अनि त्यसपछि स्क्यानएफ हामी युज गऱ्यौँ। स्क्यानएफमा चाहिँ के हुन्छ, हाम्रो युजरले हानेको इनपुट चाहिँ गएर बस्छ, अनि त्यो इनपुटलाई हामीले के गर्नु पर्यो त? फाइलमा राइट गर्नु पर्यो। पहिला युजरसँग माग्ने हो, नर्मल पहिला हामीले जसरी गर्थ्यौँ प्रोग्राम, फाइल नहुँदा चाहिँ जसरी गर्थ्यौँ त्यसरी युजरसँग माग्ने, युजरसँग इनपुट लिइसकेपछि त्यसलाई चाहिँ के गर्ने त? सेकेन्ड्री स्टोरेजमा गएर राइट गर्ने मात्र काम हो फाइलमा, ठिक छ। पहिला हामीले के गर्यौँ? स्क्यानएफ गरेर युजरसँग इनपुट लियौँ, अनि युजरसँग इनपुट लिइसकेपछि एफ प्रिन्टएफ, एफपिटिआर सबै कुरा जे जे लियौँ त्यो चाहिँ यहाँ राइट गर्छौँ अनि क्लोज गर्छौँ। तिनवटा कुरा भयो फाइलमा, ओपन भयो, यहाँ ओपन भयो, राइट भयो, क्लोज भयो। यो तिनवटा कुरा चाहिँ दिमागमा छपाउनु पर्यो। फाइलको प्रोग्राम गर्ने जोसुकैले पनि यो तिनवटा कुरा चाहिँ आफ्नो दिमागमा राख्नु पर्यो। फाइलमा काम गर्दा पहिला फाइल ओपन गर्नुपर्छ, अनि रिड एन्ड राइट के गर्ने यो काम गर्छौँ, त्यसपछि क्लोज गर्छौँ, ठिक छ। ठिक छ, रिटर्न 0 गऱ्यौँ अनि फाइल क्लोज भयो। अब अर्को इक्जाम्पल हेरौँ। अर्कोमा के छ? अघिकै हो, अलिकति के फरक छ भन्दाखेरि युजरले वाइ हान्नसम्म चाहिँ के गर त? स्टोर गर, त्यसपछि चाहिँ छोड, एउटा कन्डिसन चाहियो। अब कहिलेसम्म हान्ने भन्ने कुरा कन्डिसन चाहियो। तिनजना डिफ्रेन्स तिनवटा सब्जेक्टको चाहिँ स्टुडेन्ट डट टिएक्सटीमा चाहिँ नाम, क्लास र मार्क्स चाहिँ हाल भनेको छ। अब यहाँ सिमिलरली नामको लागि हामीले युज गऱ्यौँ, अनि यो अर्को चाहिँ हाम्रो के छ? क्लासको लागि युज गऱ्यौँ, अनि त्यसपछि C class, English, Nepali, math यति चाहिँ गऱ्यौँ। अब यति गरिसकेपछि हामीले यहाँ के छ? पोइन्टर खोल्यौँ अनि एफ ओपन गरेर स्टुडेन्ट डट टिएक्सटी राइट मोडमा खोल्यौँ। किन? किनकि स्टोर गर्न भनेको छ, किनकि स्टोर गर्न भनेको छ। ल यहाँनिर होइन, स्टोर गर्न भनेको छ। अब enter name, class and 3 marks in 3 subject हो है, यो चाहिँ मार्क्स इन 3 सब्जेक्ट भन्यो। नेम हाल्यो, क्लास हाल्छ, अनि तिनवटा सब्जेक्टमा मार्क्स पनि हाल्यो, तिनवटा सब्जेक्टमा मार्क्स पनि हाल्यो। अनि त्यसपछि नेमलाई N, class C, English, Nepali, math, तिनवटा सब्जेक्ट सबै म्याथ चाहिँ माग्यो, युजरसँग माग्यो। यहाँ चाहिँ यो कन्डिसन छ है, कन्डिसन कसरी दिएको यो कुरा पनि गरौँला। अब युजरसँग मागिरहेछ, त्यसपछि चाहिँ अब राइट गर्नु पर्यो। फाइलमा राइट गर्न एफप्रिन्टएफ, एफपिटिआर अनि सबै कुराहरू राइट पनि गर्यो। त्यसपछि कहिलेसम्म राइट गर्ने हो त? युजरले वाइ हान्नसम्म। अब press Y to continue, if you want to continue Y हान्नुहोस्, किनकि यहाँ do loop खुलेको छ। डु कहिलेसम्म डु गर्ने त? वाइल यहाँ कन्डिसन छ, वाइ हान्नुहोस्। अनि वाइ लिन्छ कि लिँदैन भनेर यो क्यारेक्टरमा लिनु पर्यो। युजरले वाइ हान्छ कि हान्दैन, के हान्छ त्यो चाहिँ यहाँ स्टोर गर्नु पर्यो सिएचमा। अनि अब चाहिँ कन्डिसन चेक गर्नु पर्यो। अब यो स्ट्रिङ कम्पेयर भनेको है, यो चाहिँ के हो? स्ट्रिङ कम्पेयर। यसको लागि यहाँ अझै एउटा हामीले चाहिँ लाइब्रेरी फङ्सन चाहिँ यो इन्क्लुड गराउनुपर्छ। के गराउनुपर्छ त? यहाँ चाहिँ एउटा छुटेको रहेछ, string.h, string.h यो पनि चाहिन्छ है। अब स्ट्रिङ कम्पेयर गर्नको लागि strcmp, यसले के काम गर्छ? अनि why compare गर, यो चाहिँ 0 आयो, अथवा युजरले स्मल पनि हान्न सक्छ, क्यापिटल पनि हान्न सक्छ, त्यही भएर है। यो चाहिँ 0 आयो भने के गर त? कन्टिन्यू गर भनेको, त्यति बेलासम्म कन्टिन्यू गर। अब यसले कसरी काम गर्छ स्ट्रिङले भन्दाखेरि यहाँ चाहिँ यसले कम्पेयर गर्छ, आस्की भ्यालु कम्पेयर गर्छ। अब यो क्यापिटल वाइको आस्की भ्यालु I think 89 छ है, 89 छ। अब यो 89 यो चाहिँ वाइसँग कम्पेयर गर्छ, यो हानेको र यो हानेको 89 हो कि होइन। सिएचमा युजरले सिएचमा वाइ हान्यो र हाम्रो वाइ चाहिँ कम्पेयर, हाम्रो कम्पेयरमा नि वाइ छ, सो 89 इक्वल 89 आउँछ। यो आस्की भ्यालु है, आस्की कोड, आस्की कोडमा कन्भर्ट गर्छ स्ट्रिङ कम्पेयरले है। अनि यो कम्पेयर गर्छ, ठिक छ, फेरि हाल्नु पर्यो, फेरि लुप कन्टिन्यू हुन्छ। अब मानव युजरले चाहिँ अब एन हान्यो, एन हान्यो भने अब एनको जति आस्की कोड छ त्यो 89सँग इक्वल हुँदैन, इक्वल नभएपछि लुप बाहिर आउँछ अनि प्रोग्राम टर्मिनेट हुन्छ। यहाँ पनि केही पनि भइरहेको छैन, युजरसँग मागेको एउटा चाहिँ कन्डिसनको लागि do while use गरेको मात्र हो। Do while loop हामीले पढिसक्यौँ कसरी काम गर्छ। पहिला चाहिँ स्टेटमेन्ट रन गर्छ अनि कन्डिसन चेक गर्छ, एकचोटि चाहिँ राइट हुन्छ, एकचोटि चाहिँ राइट हुन्छ। यहाँ युजरसँग माग्यो अनि फाइलमा स्टोरेजमा गएर यसले चाहिँ के गर्यो त? राइट गर्यो। राइट गरिसकेपछि अब कन्टिन्यू गर्नलाई हान भन्यो वाइ, युजरले हानेको चाहिँ चेक गर्यो, यदि यो वाइ हानेको वाइ छ अथवा स्मल why छ अथवा क्यापिटल why छ भने कन्टिन्यू गर, लुप कन्टिन्यू गर, छैन भने एफ क्लोज, फाइल क्लोज गर, एफ क्लोज एफपिटिआर रिटर्न 0। ठिक छ, ओके। यस्तो क्वेसनहरू पनि आउन सक्छ, एकचोटि चाहिँ यस्तो क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो। अब हाम्रो मेन क्वेसन हेर्नुहोस्, मेन क्वेसन यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोधिरहेको छ अहिले है त। लास्ट चाहिँ 2-3 इयर्सदेखि चाहिँ यस्तो क्वेसनहरू चाहिँ स्ट्रक्चरको अरमा आउँछ है, स्ट्रक्चर अर फाइल, फाइलमा चाहिँ आउँछ। यदि तपाईँ स्ट्रक्चर चाहिँ पर्फेक्टली गर्न सक्नुहुन्छ भने चाहिँ स्ट्रक्चर नै गर्नुहोस्, र फाइल चाहिँ अब बुझेर चाहिँ फाइल बुझेपछि पनि फाइल चाहिँ सजिलो छैन, फाइल चाहिँ सजिलो भइसक्यो, सरी सजिलो छैन भनेछु, फाइल चाहिँ सजिलो भइसक्यो अब बुझिसकेपछि चाहिँ त्यसो भए चाहिँ अब कन्फिडेन्स आयो भने फाइल गर्नुहोस् होइन। तर स्ट्रक्चर अब फाइल गाह्रो लाग्छ, स्ट्रक्चर नै गर्नु मन लाग्छ भने स्ट्रक्चर गर्नुहोस्, आफ्नो इच्छाले गर्नुहोस्। तर फाइल पनि गाह्रो चाहिँ छैन, एकदमै इजी छ। यो प्रोग्राम चाहिँ तपाईँले एक पेजमै इजिली गर्न सक्नुहुन्छ, धेरै गर्नु पनि पर्दैन। अब यहाँ के भनेको छ ल हेर्नुहोस् है, write a C program to read n students, एनवटा students, युजरले कतिवटा स्टुडेन्ट हान्छ त्यो स्टुडेन्ट चाहिँ एनवटा स्टुडेन्ट्सको के गर्नु पर्यो त? डेटाहरू चाहिँ लिनु पर्यो पहिला युजरसँग, अनि त्यसलाई स्टोर गर्नु पर्यो। यहाँ के के कुरा छन् म त्यो लेखिदिइरहेको छु है, अनि पछि प्रोग्राम गर्न सजिलो हुन्छ। स्टोर गर्नु पर्यो। स्टोर गर्दा हामीले के युज गर्छौँ रे? स्टोर गर्दा कुन फङ्सन युज गर्छौँ? एफप्रिन्टएफ। स्टोर भनेको के हो? राइट, राइट मोडमा ओपन गर्छौँ फाइललाई। यो दुईटा कुरा दिमागमा आइहाल्नु पर्यो स्टोर भन्दा बित्तिकै। Them in a data file, data file कुनै पनि नेमको चाहिँ अब student.txt ल, student.txt मा हाल, यसरी तपाईँलाई नाम नै दिन्छ है क्वेसनमा, यहाँ चाहिँ मैले राखेको छैन। And display the content in appropriate format by using fprint. Display, display भन्ने आयो कि आएन? डिस्प्ले आयो। डिस्प्ले, डिस्प्ले भन्दा बित्तिकै एफस्क्यानएफ, F scanf, ठिक छ। एफ स्क्यानएफ के मोडमा युज गर्छौँ? रिड मोडमा युज गर्छौँ। अब यो प्रोग्रामले कन्सेप्चुअल वेमा के भनेको भनेर बुझ्छौँ भने हेर्नुहोस् है, इनपुट ली युजरबाट, इनपुट ली एन नम्बर्सको इनपुट ली, पहिला चाहिँ के हुन्छ त्यो मेन मेमोरीमा स्टोर हुन्छ, मेन मेमोरीमा स्टोर हुन्छ। अनि आउटपुट they, output दिनु पर्यो एप्रोप्रिएट फर्मेटमा। अब यहाँ बिचमा चाहिँ के काम गर भनेको छ भने प्रोग्रामले स्टोर लिएकोलाई चाहिँ एउटा चाहिँ के गर त राइट गर, राइट गर। यो कुरा जुन चाहिँ एन नम्बर एन स्टुडेन्ट्सको चाहिँ रेकर्ड लिन्छ, रेकर्डमा अब नेम एज जे पनि हुनसक्छ, यहाँ चाहिँ लेखेको छैन, क्वेसनमा चाहिँ भन्छ है के के स्टोर गर्ने। अब यहाँ एन स्टुडेन्टको जुन नाम, एज र एड्रेस छ त्यसलाई पहिला फाइलमा स्टोर गर्नु पर्यो, फाइलमा स्टोर गर्नु पर्यो। पहिला त हामीले यहाँ स्क्यानएफ युज गरेर इनपुट लिनु पर्यो, हो कि होइन? पहिला इनपुट लिनु पर्यो। पहिला हामीले पुरानो प्रोग्रामहरू कसरी गर्थ्यौँ त्यसरी इनपुट लिनु पर्यो। इनपुट लिइसकेपछि अनि एफ स्क्यानएफ युज गरेर, सरी एफ प्रिन्टएफ युज गरेर, एफ प्रिन्टएफ युज गरेर त्यसलाई स्टोर गर, स्टोर गर। स्टोर गरेपछि जहाँ स्टोर गरेको छ त्यहीँबाट के त फेरि इनपुट लिई अनि डिस्प्ले गर। अब यहीँबाट के गर्नु पर्यो, फेरि एफ स्क्यानएफ युज गर्नु पर्यो, एफ स्क्यानएफ युज गर्नु पर्यो अनि त्यसलाई डिस्प्ले गर्नको लागि प्रिन्टएफ युज गर्नु पर्यो। ल हेर्नुहोस् है हाम्रो प्रोग्रामको फ्लो कसरी छ। इनपुट लिइरहेछ स्क्यानएफ युज गरेर, यसलाई अर्को कलरले गरौँ। के लिइरहेछ, इनपुट लिइरहेछ, स्टुडेन्ट इनपुट लिइरहेछ पहिला स्क्यानएफ युज गरेर, यसरी जान्छ प्रोग्राम, यसरी गइरहेछ प्रोग्राम। अनि यहाँ पुग्यो। अब चाहिँ हाम्रो स्क्यानएफ गरेर इनपुट लिएकोलाई फेरि एफ प्रिन्टएफ गरेर फाइलमा गयो प्रोग्राम, हैन? प्रोग्रामले फाइलमा स्टोर गर्यो, डेटा स्टोर गर्यो जुन डेटा लियो, अनि फेरि यहीँबाट के गर्यो, एफ स्क्यानएफ युज गरेर फेरि माथि आयो अनि प्रिन्टएफ युज गरेर आउटपुट दियो। यसरी चाहिँ हाम्रो प्रोग्राम यो गर भनेको हो, क्वेसनले यो कुरा गर भनेको हो है त। ल अब क्वेसनमा चाहिँ हेरौँ कसरी गर्ने। पहिला हामी के गर्यौँ त, फाइल ओपन गऱ्यौँ, फाइल ओपन गऱ्यौँ। सुरुमा हामी के गर्यौँ, फाइल ओपन गऱ्यौँ। पहिला एउटा पोइन्टर दियौँ। मैले भनेको थिएँ एफपिटिआर मात्रै युज गर्नुपर्छ भन्ने छैन, यहाँ चाहिँ एफ मात्रै युज गरेको छ, यो पनि ठिक छ। अनि यो एफमा चाहिँ एफ ओपन गर्यो। ल एउटा मान्छेको लियो hari.txt, student.txt ल्यायो भने नि हुन्थ्यो, जे लिन पनि पाइन्छ है। अनि एन स्टुडेन्टको लिने भनेको छ होइन, एन स्टुडेन्टको, सो यहाँ चाहिँ स्टुडेन्ट राख्दा नै के हुन्थ्यो, राम्रो हुन्थ्यो। अब चाहिँ यहाँ डब्लु मोडमा ओपन गर्यो। के मोडमा ओपन गर्यो, राइट मोडमा, किनकि अब अहिले चाहिँ स्टोर गर्ने काम गर्दैछौँ नि हामी। सुरुमा युजरसँग मागेर पहिला माग्छौँ अनि स्टोर गर्छौँ, त्यही भएर डब्लु मोडमा फाइल ओपन छ। अनि यो चाहिँ लुप गर्नको लागि, किनकि एनवटा स्टुडेन्टको लिनु छ, लुपिङ को लजिक लाउनु पर्यो। अनि यो रोल नम्बर लिन, नेम लिन, अनि त्यसपछि चाहिँ एन स्टुडेन्ट कतिजना लिनको लागि, यो चाहिँ नेम लिनको लागि अनि एड्रेस लिनको लागि हामीले इनिसियलाइज गऱ्यौँ भ्यारिएबल, ठिक छ। अब प्रिन्टएफ गरेर सोध्छौँ कतिजना स्टुडेन्ट हाल्ने हो। अब एन स्टुडेन्ट भनेको छ, हामीलाई थाहा छैन कतिजना हाल्ने, त्यो युजरले हान्ने कुरा हो, उसले कतिवटा हान्छ, त्यही भएर उसलाई माग्नु पर्यो कतिवटा स्टुडेन्ट हाल्ने भनेर माग्छौँ अनि एनको भ्यालु लिन्छौँ होइन। अब युजरले एन भने 5, 10, 20 अथवा जति पनि हाल्न सक्छ, उसलाई कति काम छ त्यति अनुसार हाल्न सक्छ। त्यसपछि अब चाहिँ डिटेल्स हाल भन्नु पर्यो। मानव उसले भन्यो 5वटा स्टुडेन्टको डिटेल्स चाहियो मलाई, डिटेल्स स्टोर गर्नु छ भन्यो भने युजरले अब के गर भन्नु पर्यो त, 5वटा स्टुडेन्टको नाम, नम्बर, रोल नम्बर, एड्रेसहरू चाहिँ के गर त हाल, इन्टर गर भन्नु पर्यो। तर 5वटा स्टुडेन्टको लागि त लुप चाहियो, त्यही भएर स्टुडेन्टको नेम एड्रेस हाल अनि लुप खोल्यौँ। लुपमा के भयो, स्क्यानएफ गर्छौँ। के के स्क्यानएफ गर्छौँ त, रोल नम्बर, नेम र एड्रेस। अब हामी यहाँ पुग्यौँ है, अब हामी यहाँ छौँ, अहिले हामी कहाँ छौँ, यहाँ छौँ। अब हामी यहाँ के गर्छौँ, यहाँनिर के गरिरहेको छौँ, स्क्यानएफ गर्ने काम गरिरहेछौँ, युजरसँग लिइरहेछौँ है। युजरसँग डेटाहरू हामीले लियौँ, रोल नम्बर, नेम र एड्रेस। अनि अब चाहिँ हामीले त्यो डेटालाई राइट गर्नु पर्यो। अब हामी तल गयौँ, एफ प्रिन्टएफमा गयौँ। अब त्यसलाई के गर्नु पर्यो, राइट गर्नु पर्यो अनि एफ प्रिन्टएफ गऱ्यौँ। युजरसँग डेटा लियो, त्यो डेटालाई फाइलमा राइट गर्यो, फाइल क्लोज गर्यो, सकियो, केही पनि छैन। स्टोर गर्न कति सजिलो, युजरसँग जे जे डेटा लिन्छ त्यसलाई एफ प्रिन्टएफ गरिदिने मात्र हो त्यो फाइलमा। तर फाइलमा केही काम गर्नुभन्दा पहिला फाइल खोल्नु चाहिँ पर्यो, त्यो चाहिँ याद हुनु पर्यो है त, ठिक छ। अनि फाइल क्लोज भएपछि अब के गरिरहेछ, Data records. अब चाहिँ के गर्नु पर्यो, के गर भन्यो त, अब हामी कहाँसम्म पुगेका थियौँ, यहाँसम्म पुगेका थियौँ। अब हामीले त्यसलाई फेरि एफ स्क्यानएफ गरेर यहाँबाट लिनु पर्यो अनि प्रिन्ट गरिदिनु पर्यो होइन। अब चाहिँ हामीले अब the records are print गर्नको लागि the records are भन्यो। अब फाइल क्लोज गरेका थियौँ, फेरि खोल्नु पर्यो। अब चाहिँ हामीले के गर्दैछौँ, फाइलबाट केही कुरा झिक्दैछौँ भनेपछि रिडिङ मोडमा फाइल खोल्छौँ, रिडिङ मोडमा फाइल खोल्छौँ। अनि वाइल, अब यो कन्डिसन किन चाहियो, कहिलेसम्म झिक्ने त, जबसम्म फाइल सकिँदैन, फाइलको डेटाहरू सकिँदैन। त्यही भएर वाइल तबसम्म चाहिँ डेटा झिक, एफ स्क्यानएफले हो नि त झिक्ने काम गर्ने हो कि होइन, रिड गर्ने एफ स्क्यानएफ फङ्सनले हो। एफ स्क्यानएफ एफ, अब रोल नम्बर, नेम र एड्रेस तबसम्म झिक जबसम्म file is not equal to EOF। फाइलमा चाहिँ इओएफ कन्डिसन, यो मेथड अलरेडी फाइलमा लेखिएको हुन्छ है, इओएफ भन्ने अलरेडी त्यहाँ प्रिडिफाइन कुरा हो यो। जबसम्म इओएफ कन्डिसन आउँदैन, इओएफ भनेको फाइलको कन्टेन्ट्सहरू सकिँदैन, तबसम्म लेखिराख, तबसम्म के गर त फाइलको कन्टेन्ट्स रिड गर। र त्यो अब सकिएपछि, सकिन इओएफ कन्डिसन आउनुसम्म त्यहाँ भएको सबै डेटाहरू रिड भइसक्छ। अनि त्यो सबै डेटाहरू के गर त प्रिन्ट गर्दै, सबै डेटाहरू प्रिन्ट गर्दै। अब हामी यहाँदेखि यहाँ पुग्यौँ, एफ स्क्यानएफ गरेर डेटाहरू लियौँ अनि प्रिन्ट गरिदियौँ, प्रिन्ट गरिदियौँ। प्रिन्ट गऱ्यौँ कि गरेनौँ, प्रिन्ट गऱ्यौँ। अनि त्यसपछि फाइल क्लोज गऱ्यौँ, रिटर्न 0। ल गाह्रो छ त? केही पनि गाह्रो छैन। यस्तो क्वेसन आउने यस्तै टाइपको हो, केही पनि गाह्रो छैन। पहिला राइट गर भन्छ, फाइल ड्याङ्ग खोलिदिने डब्लु मोडमा, अनि त्यसपछि युजरसँग डेटा माग्ने, एफ प्रिन्टएफ युज गरेर राइट गरिदिने, फाइल क्लोज गरिदिने, फेरि त्यही डेटालाई रिड गर भन्छ, फेरि फाइल ड्याङ्ग खोलिदियो रिडिङ मोडमा होइन। रिडिङ मोडमा फाइल खोलेपछि फेरि के गर्नु पऱ्यो, एफ स्क्यानएफ गरेर रिड गर्नु पऱ्यो, तबसम्म रिड गर्नु पऱ्यो जबसम्म इन्ड अफ फाइल हुँदैन, अनि त्यो कुरालाई प्रिन्ट गरिदिनु पऱ्यो। हो, यो डायग्राममा सबै क्लियर छ, यो डायग्राममा सबै क्लियर छ है त। ल यति हो फाइल। अब यति फाइल पढेपछि, यति भएपछि सकियो फाइल पनि। फाइल कति सजिलो लाग्यो कि लागेन त? अब फाइल गर्ने कि स्ट्रक्चर गर्ने, ल कमेन्ट गर्नुहोस् है त। दुईवटा अरमा आउँछ 8-8 मार्क्सको, कुन गर्नु हुने भयो तपाईँहरू त्यो चाहिँ कमेन्ट गर्नुहोला। अनि यति मेन कन्सेप्ट भनेको फाइलको यति नै हो है। मेन जुन कन्सेप्ट छ यो कुरा तपाईँहरूले जुन मैले फर्स्टमा भनेको थिएँ त्यो बुझ्नु भएन भने फेरि पनि रिपिट गरेर हेर्न सक्नुहुन्छ। यो कन्सेप्ट बुझ्नुभयो भने जस्तो क्वेसन पनि आओस् तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, सो आजलाई चाहिँ यति नै गरौँ फाइलको। अब हाम्रो सी प्रोग्रामिङ एन्ड भइसकेको छ है त। सी प्रोग्राम फाइनल्ली सकिसक्यो, यत्रो लामो टपिक हाम्रो सकिसक्यो। अब हामी वेब टेक्नोलोजी पढ्छौँ, यसपछि पिएचपी र जाभा पढ्छौँ, त्यसको इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ, अनि पछि चाहिँ यो सी प्रोग्रामिङको ओल्ड is गोल्डबाट पनि एक दुईवटा अलि पछि चाहिँ गरौँला सबै लेसनहरू सकेपछि। आजलाई चाहिँ यति गरौँ, भिडियो हेर्दै राख्नुहोला। Till then take care, thank you.